ल भयो, सबैजना साथी जोडिनु भयो। ल ठिक छ, अब सुरु गरौँ है त। हामीले केही क्वेसनहरू सुरुमा रेगुलर ट्रायङ्गलहरू, चित्र रेगुलर फिगरहरूमा त्रिभुजको सङ्ख्या पत्ता लगाउने कामहरू हामी सिक्दै जान्छौँ है त। ल हामी गर्दै गएको थियौँ, हामीले केही क्वेसनहरू हामी अभ्यास गरिरहेको थियौँ, हिजो क्लासमा नै हामीले गऱ्यौँ। त्यस्तै अब थप क्वेसन हामी यहाँनिर गर्नेछौँ है त। जस्तै यो हेर्नुहोस् त, यो चित्र हेर्नुहोस् है। ल अब यो चित्र हेरौँ। अब यसमा दिएको चित्रमा त्रिभुजको सङ्ख्या कति हुन्छ भनेर हामीलाई क्वेसनले सोध्यो होइन। Find the number of triangle in this given figure भनेर सोध्यो। अब यो टाइपको चित्र हामीले हरेक बनोटको चित्रहरू सुरुमा हामी रेगुलर फिगरहरू पढिरहेछौँ भने होइन, रेगुलर फिगरहरू पढिरहेछौँ भने यो चाहिँ हामीले अहिले चित्रहरूलाई हामी कन्टिन्युसली निश्चित प्याटर्नमा भएका चित्रहरू हामी काउन्ट गरिरहेछौँ है। अब त्यसो भइसकेपछि अब यसलाई चाहिँ हामीले यो चित्रमा कसरी गर्ने भन्ने कुरा हरेक चित्र पछि फरक फरक ट्रिकहरू हुन्छ। अब यो पहिला सुरु चित्रको बनोट कस्तो छ, यो चित्रको बनोटलाई चाहिँ तपाईँले याद गर्न सक्नु पर्यो। यहाँनिर चाहिँ खप्टिएर बसेको छ नि, हेर्नुहोस् त, एउटा चित्रमाथि अर्को खप्टिया छ, त्यसमाथि अर्को खप्टिया छ, चित्रहरू त खप्टिएर बसेको छ नि, एउटा माथि अर्को, अर्को माथि अर्को, अर्को माथि अर्को खप्टिएर बसेको छ कि छैन? छ। हो, त्यसो हो भने खप्टिएर बसेको चित्रमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनु पर्यो भने हाम्रो फर्मुला के रहेछ त? 1 + 4n। ल याद गर्नुहोस् त, खप्टिएर बसेको चित्रमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनु पर्यो भने हाम्रो फर्मुला के रहेछ? 1 + 4n। 1 + 4n मा यो 1 प्लस यो चाहिँ फर्मुलै भयो। यो 4n चाहिँ किन भयो त? यो 4n नै किन प्रयोग गर्यौँ त भन्दाखेरि हामीले अगाडि क्वेसनमा एउटा यो सिकेका छौँ। हेर्नुहोस् है, अगाडि क्वेसनमा तपाईँले यो चित्र सिक्नुभयो, यसमा चाहिँ फर्मुला के थियो लेख्नु त च्याटमा। हिजो मैले यो पढाएको छ नि तपाईँहरूलाई, यो चित्रको सूत्र चाहिँ के थियो त पत्ता लगाउने? सबैले च्याटमा लेखौँ, सबै लेख्नुहोस् त। यसमा 3n formula प्रयोग गऱ्यौँ। हेर्नुहोस्, यसमा 3n formula किन प्रयोग गरियो? यसमा 3n formula किन प्रयोग गरियो भन्दा यसमा भएका सबै यानहरू हेर्नुहोस् त, सबै यानहरूलाई छोपिदिने, एउटा यानले तिनवटा त्रिभुज बनाउँछ, एउटा यानले तिनवटा त्रिभुज बनाउँछ। त्यसो भएको हुनाले सबैले तिन तिनवटाको दरले त्रिभुज बनाउँछन्। एउटा यानले तिनवटा बनाउने भएको हुनाले सबैले तिन तिनवटाको दरले बनाउँछन्। त्यो भएर हाम्रो फर्मुला 3n भयो। अब यसमा चाहिँ 4n कसरी भयो त भन्दा एउटा त्रिभुजले चारवटा त्रिभुज बनाउँछ, त्यो कारणले यो के हुन्छ त? 4n हुन्छ। जस्तै हेर्नुहोस् त, बाहिरको 1 2 3 यो ठुलो एउटा 4, ल हेर्नुहोस् त, 1 2 3 यो ठुलो एउटा 4, चारवटा भयो, भयो कि भएन? भयो। एउटा त्रिभुजले चारवटा त्रिभुज बनाउन सक्दो रहेछ, त्यो कारणले यो के रहेछ त? 4n formula, 1 + 4n formula रहेछ। यसमा पनि हेर्नुहोस्, 1 2 3 यो ठुलो आयो 4, यो गनेको चाहिँ ध्यान दिँदै जानुहोस् है साथीहरू, 1 2 3 अनि यो ठुलो आयो 4, 4 4 8। यो बिचमा एउटा सिङ्गल छ कि छैन हेर्नुहोस् त, बिचमा एउटा सिङ्गल छ नि, सिङ्गल भएको हुनाले त्यसलाई हामीले अगाडि 1 प्लस लेखेको। हेर्नुहोस् बिचमा यो अगाडि किन +1 लेखेको रहेछ भन्दा बिचमा एउटा चाहिँ 1, एउटा मात्रै सिङ्गल त्रिभुज हुन्छ, त्यो कारणले यसको फर्मुला के भयो? 1 + 4n। त्यस भए 1 + 4 इन्टु 2, 4 2 जा 8 + 1 9 भयो। अब n भनेको के हो त हेर्नुहोस्, अब अर्को जान्नुपर्ने यसमा कपीमा नोट गरिहाल्नुहोस् त। n भनेको खप्टिएर बसेका त्रिभुजको सङ्ख्या, त्रिभुजको सङ्ख्या। n भनेको के रहेछ त भन्दा खप्टिएर बसेको त्रिभुजको सङ्ख्या, एउटा माथि अर्को, अर्को माथि अर्को ओभरल्याप भएर बसेको छ, खप्टिएर बसेको छ भने त्यो खप्टिएर बसेको त्रिभुजको सङ्ख्यालाई हामी के भन्छौँ त? n भन्छौँ। बाहिरको ठुलो एउटा त्रिभुज भयो, त्यसमाथि एउटा यो त्रिभुज खप्टियो, त्यसमाथि एउटा यो त्रिभुज खप्टियो, दुईटा होइन। यो खप्टिएर ठुलो त्रिभुजलाई काउन्ट नगरिकन त्यसमाथि ओभरल्याप भएर खप्टिएर बसेको त्रिभुजको सङ्ख्यालाई हामी के भन्छौँ त? n भन्छौँ। के छ, क्लियर हुनुभयो कि सर अहिलेसम्म हामीले सबै डाइरेक्ट सिकिरहेछौँ, यसलाई पनि हामी सूत्र प्रयोग नगर्ने, यसलाई सिधै एन्सर भन्न सके हुन्थ्यो भन्ने छ इच्छा? सिधै एन्सर भन्न पाए हुन्थ्यो भन्ने छ? यसलाई फर्मुला प्रयोग नगर्ने सिधा सिधै एन्सर भन्न पाए हुन्थ्यो भन्ने छ? खोइ लेख्नु त च्याटमा। पहिला सुरु सके फर्मुला याद गर्ने, 1 + 4n 1 + 4n भनेर फर्मुला याद गरौँ। यदि फर्मुला याद गर्नु कन्फ्युजन हुन्छ सर यसलाई चाहिँ हामी डाइरेक्ट भन्न सक्ने भए हुन्थ्यो भन्ने हो भने यहाँ सुन्नुहोस् है, यो 4n चाहिँ कसरी भएको भन्दा एउटाले चारवटा बनाउँछ, 1 2 3 ठुलो एउटा 4, 1 2 3 ठुलो एउटा 4, 4 4 8, बिचमा एउटा छ नि हो। अब यसलाई यसरी याद गर्ने, सबैले 4 बिचमा सिङ्गल, सबैले 4 बिचमा सिङ्गल, सबैले चार चारवटाको दरले बनाउँछ, बिचमा सिङ्गल। यो 2 भनेको यो चाहिँ ओभरल्याप भएर बसेको त्रिभुजको सङ्ख्या के यहाँ लेखाएको छ नि, हेर्नु त, पढ्नु त। एन भनेको खप्टे कतिवटा त्रिभुज खप्टिया छ त, बाहिरको ठुलो त्रिभुजलाई काउन्ट नगरिकन त्यसमाथि खप्टिएर बसेको त्रिभुजको सङ्ख्यालाई हामी के भन्छौँ त? एन भन्छौँ। सबैले 4 4 बिचमा सिङ्गल, सबैले 4 4 बिचमा सिङ्गल। अब यो ठ्याक्कै यो क्वेसन देख्ने बित्तिकै सबले 4 4 बिचको सिङ्गल, सबैले 4 4 बिचको सिङ्गल भन्नु एकचोटि प्र्याक्टिस गर्नु, क्लियर भयो भने चाहिँ म यहाँ क्वेसन दिइहाल्छु। सबैले 4 4 बिचको सिङ्गल, जति ठुलो भयो नि भयो साथीहरू, सबैले 4 4 बिचको सिङ्गल भन्नु खप्टिएर बसेको वाला चित्र आयो भने सबैले 4 4 बिचको सिङ्गल, सबैले 4 4 बिचको सिङ्गल घर याद गर्नु। सबै यसरी यो चित्र आयो कि यस्तो गरिदिनु कि सबैले 4 4 बिचको सिङ्गल, सबैले 4 4 बिचको सिङ्गल, सबैले 4 4 बिचको सिङ्गल, 4 चौको 16 1 17। ल हेर्नुहोस्, सबैले 4 4 बिचको सिङ्गल, सबैले 4 4 बिचको सिङ्गल है। अनि कहिलेकाहीँ चाहिँ यो क्वेसन इक्जाममा आउँदा चाहिँ यसरी आउन सक्छ है साथीहरू, अलिकति ध्यान दिनुपर्छ। हामीसँग रेगुलर चित्रहरूमा रेखाहरू थपिने घट्ने हुन्छ है। अब यसरी आयो, ल अब यसको पत्ता लगाउनुहोस्, ल यसको पत्ता लगाउनुहोस् है, अलिकति जोड दिन्छ हो, यसरी लाइन जोडेको हुन्छ। एन्सर लेख्नु त, ल पत्ता लगाएर लेख्नु। तपाईँले जानेकोसम्म जुनसुकै चित्रमा जानेकोसम्म चाहिँ फटाफट गर्नु होइन, अनि एक्स्ट्रा थपिएकोलाई चाहिँ तपाईँले छुट्टै गर्ने कि, जानेकोसम्म चाहिँ फटाफटै गर्ने नि, जति आउँछ त्यतिसम्म चाहिँ तपाईँले सिधा सिधा गर्न सक्नुहुन्छ है, जानेकोसम्म चाहिँ सिधा सिधा गर्न सकिन्छ। ओके छ? ल हेर्नुहोस् त, पहिला सुरु सबैले 4 4 बिचको सिङ्गल थियो होइन, यो हेर्नुहोस् त 1 2 3 ठुलो 4 बिचको 1 5 थियो, अनि यो 1 2 3 4 5 6 6 5 11। ल हेर्नुहोस् होइन, अघि हाम्रो यति हुँदा त यो 1 2 3 ठुलो 4 हो नि त, यति 1 2 3 यो ठुलो 4 हो नि हाम्रो होइन, अनि 4 अनि यो एउटाले 5 होइन। अब यो हेर्नुहोस् त 1 2 3 4 5 6वटा थपिए भनेपछि 6 5 11। ल सबै साथीहरूले बनाउनुहोस् है कपीमा। ल यसको एन्सर निकाल्नु, ल यसको एन्सर निकाल्नु, सबैले लेख्नुहोस् है साथी, सबैजना साथीहरूले लेख्ने हो, सेयर गर्ने, मैले लाइभ पनि गरिरहेको छु, सबैले सेयर गर्ने, ल व्यापक सेयर गर्नु। ल ल एन्सर लेख्नु, एन्सर लेख्नु अनि सेयर गर्ने। टिकटकबाट नि हेरिरहनु भएको छ होइन। एन्सर फरक फरक आयो साथीहरू, एन्सर सबैको एउटै आएन कि, एन्सर फरक फरक आयो, एन्सर फरक फरक आयो, एन्सर फरक फरक आयो चाहिँ कुरो बिग्रिन्छ। ल एन्सर लाउने एन्सर। अब यो चाहिँ हामीले हिजो सिकेको हो, यस्तो क्वेसन हिजो सिके हो। हिजो तपाईँहरूलाई मैले हिजो चाहिँ यो क्वेसन हामीले पढ्यौँ कि पढेनौँ, लेख्नु त च्याटमा लेख्नु त, यो क्वेसन पढ्यौँ हिजो, यो क्वेसन पढ्यो कि पढेन? यो क्वेसन पढेको हो कि होइन हामीले अगाडि? यो पनि पढेको हो नि। यही रोटेसन भएर बसेको छ नि यो, हेर्नुहोस् त, यही चित्रको यही चुचो रोटेसन भएर बसेको छैन त। भनेको तपाईँलाई चित्र त इक्जाममा आउँदा त आकृति मात्र मिल्ने हो, अरू त फेसहरू त रोटेसन हुनसक्छ नि, दायाँ बायाँ तल माथि चित्र त घुमेर बसेको हुनसक्छ। तपाईँले कस्तो आकृतिको चित्र मैले कसरी गर्नुपर्छ भन्ने जान्नु पर्यो। मानौ तपाईँले यो चित्र देख्नु भएको छ भने अनि यो भाग चित्र र यो भाग चित्र एउटै होइन त, यो ल हेर्नुहोस् त यहाँ हाफ साइडको, भनेपछि यसमा त हामीले के गर्छौँ, भित्रपट्टि नम्बरिङ गर्छौँ हो, यही नम्बरहरू जोड्ने होइन त। ल हेर्नुहोस् चित्रको भित्रपट्टि नम्बरिङ गर्ने र जोड्ने, त्रिभुजको सङ्ख्या के गर्ने, चित्रको भित्रपट्टि नम्बरिङ गर्ने र जोड्ने, चित्रको भित्रपट्टि नम्बरिङ गर्ने र जोड्ने। अगाडि पनि 1 2 3 4 5 यसलाई जोडिदिनु भयो कति आयो 15, 15 प्लस 15 कति आयो त 30। ल हेर्नुहोस्, सिधा सिधा कति आयो त 30, 30 को 30 आइसक्यो, आयो कि आएन? 30 को 30 आयो। यसको एउटा साइडमा भएको यो वाला आकृतिको चित्रलाई तपाईँले नम्बरिङ गरेर जोड्नुभयो, अगाडि भएको यो चित्रलाई नम्बरिङ गरेर जोड्नुभयो होइन, यति गर्दा 30 आयो। अब दुवैतिर भएको के हेर्नुहोस् त, पहिलो भागमा भएको चित्र र दोस्रो भागमा भएको चित्र दुवैतिर तपाईँहरूलाई हामीले सिक्दाखेरि फेरि यो चित्र चाहिँ सिकेको नि फेरि हिजो हो, यस्तो बिचमा भएकोवाला चाहिँ हामीले पढेको 3 एन, तर यसको त यो लाइन त यहाँ कर्नरमा छ, हेर्नुहोस् कर्नरमा छ, कर्नरमा भएपछि त यो त फरक भयो नि, भयो कि भएन? भयो। अनि यसको यतापट्टि साइडमा 15वटा रहेछन्, यो साइडमा 15वटा रहेछन्, तर दुवैतिर जोडिने हेर्नुहोस् त, यो लाइनमा त अगाडि र पछाडि दुवैतिर जोडिने 1, यो माथिबाट गयो 2, यो माथिबाट आयो 3, यो माथिबाट आयो 4, यहाँ माथि गयो 5, भनेपछि कतिवटा थपियो त 5, 30 प्लस 5 जम्मा त्रिभुजको सङ्ख्या, टोटल नम्बर अफ ट्रायङ्गल कति रहेछ त अब 35 रहेछ। दुवैतिर जोडिएका वालाहरूलाई गर्नु पर्यो कि, दुवैतिर जोडिएको वाला चित्रलाई चाहिँ हामीले छुट्टै काउन्ट गर्नुपर्ने हुन्छ। त्यसो हो भने ल सर यो बुझेँ भन्नुभयो भने म यसको सर्टकट सिकाइदिन्छु। ल बुझ्नुभयो? बुझेँ भन्नुभयो भने सर्टकट सिकाउँछु मैले, हो होइन? अब त्यसो सर्टकट के गर्ने, यो टाइपको चित्र पहिला यो बनोट कस्तो चित्र म सिक्दैछु भनेर चित्रलाई आँखामा राख्नु पर्यो, हो। ल चित्रमा आँखा राख्नु त पहिला होइन, कसरी चाहिँ यो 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 यस्तो टाइपको यस्तो बनोटको चित्र यहाँ बेसमा जोडिनेवाला हामीले अगाडि गरेका थियौँ, तर यो लाइन चाहिँ यहाँ कर्नर कर्नरमा जोडिएको हेर्नुहोस् त, यो लाइनहरू कर्नर कर्नरमा जोडिएकोवाला चित्र छ भने यस्तो अवस्थामा नोट लेख्नु, कुनै एउटा छेउबाट भएका सिधा रेखाको सङ्ख्या, सिधा रेखाको सङ्ख्यालाई कुनै एउटा छेउबाट भएका सिधा रेखाको सङ्ख्यालाई गन्ने जतिवटा रेखा छन् त्यसको स्क्वायर माइनस 1 गर्ने। एउटा साइडमा भएको सिधा रेखाको सङ्ख्यालाई गर्ने, जति छ त्यसको स्क्वायर माइनस 1 गर्ने कि एउटा साइडमा भएको सिधा रेखाको सङ्ख्यालाई गर्ने, त्यसको स्क्वायर माइनस 1 गर्ने। एउटा साइडमा कतिवटा रेखा छन् हेर्नुहोस् त, 1 2 3 4 5 6, कुनै एउटा साइडमा भएको सिधा रेखाको सङ्ख्यालाई गर्ने। गर्नुभयो सबैले? एउटा साइडमा भएको सिधा रेखाको सङ्ख्या हेर्नुहोस् त, गर्दा 1 2 3 4 5 6, एउटा साइडमा कतिवटा रेखा रहेछन्? 6वटा। 6को स्क्वायर माइनस 1, 6 चक्का 36 माइनस 1 भनेको कति आयो त 35। ल हेर्नुहोस् त, कुनै एउटा साइडमा भएको सिधा रेखाको सङ्ख्यालाई गर्ने, जतिवटा रेखा छन् त्यसको स्क्वायर माइनस 1, जतिवटा रेखा छन् त्यसको स्क्वायर माइनस 1, जतिवटा रेखा छन् त्यसको स्क्वायर माइनस 1। ल क्लियर भएको साथीहरूले च्याटमा लेखौँ। ल बुझे सर भनेर लेख्नु त, क्लियर हुनुभयो? कुनै एउटा साइडमा हो, कुनै एउटा साइडमा भएको सिधा रेखाको सङ्ख्यालाई गर्ने, जतिवटा रेखा छन् त्यसको स्क्वायर माइनस 1 गर्ने, जतिवटा रेखा छन् त्यसको स्क्वायर माइनस 1 गर्ने। बुझेको जति लेखौँ त, मी लेख्नु त बुझेको जतिले, त्यसको स्क्वायर माइनस 1 गर्ने। ल यसमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस्, यसमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस् सबैले। पहिला पढिसकेको साथीहरू लिभ गर्ने, पढिसकेको छ भन्ने भयो भने लिभ गर्ने के, किन टाइम गर्नु, अरू केही पढेर बस्यो भयो नि त घरमा। ल ल लाम लाम धमाधम धमाधम एन्सर। ल हेर्नुहोस्, अब भर्खर पढ एउटा साइडमा भएको सिधा रेखाको सङ्ख्या स्क्वायर माइनस 1 गरेको होइन त। यहाँ कतिवटा रेखा छन् हेर्नुहोस्, 1 2 3 4 5, 5को स्क्वायर माइनस हाने 25 माइनस 1 24, 25 माइनस 1 कति भयो त 24, 5को स्क्वायर 25 माइनस 1 24 भयो। क्लियर हुनुभयो अब सबै? ल ल अर्को सिकौँ है त, अर्को टाइप है त। अब एउटा वर्गको भित्रपट्टि भएको सिधा रेखाको सङ्ख्या, सरी एउटा वर्गको भित्रपट्टि भएको त्रिभुजको सङ्ख्या पत्ता लगाउनु पर्यो। ल हेर्नुहोस् है, एउटा स्क्वायरको भित्रपट्टि भएको नम्बर अफ ट्रायङ्गल चाहिँ हामीले पत्ता लगाउनु पर्यो, त्रिभुजको सङ्ख्या पत्ता लगाउनु पर्यो भने हामीले कसरी गर्छौँ होइन? हेर्नु त, स्क्वायरको भित्रपट्टि भएको ट्रायङ्गल चाहिँ अब हामीले पत्ता लगाउनु पर्यो। हेर्नुहोस् है, होइन, number of single triangle inside the square, number of single triangle inside the square होइन, त्यसको इन्टु 2 गरिदिने कि वर्गको भित्रपट्टि भएको सिङ्गल त्रिभुजको सङ्ख्या पत्ता लगाउने, त्यसलाई डबल गरिदिने हो। के रहेछ भन्नु त, एकचोटि सरले बोलिहाल्नु त, घरमै बोलिहाल्ने। वर्गको भित्रपट्टि भएको सिङ्गल त्रिभुजको सङ्ख्या गन्ने, जतिवटा छ त्यसलाई इन्टु 2 गर्ने। जस्तै यसमा भित्रपट्टि single triangle, number of single triangle inside the square कतिवटा छ त भन्दा 1 2 3 4 5 6 7 8 हो, 8 2 जा 16। ल हेर्नुहोस् त, वर्गको भित्रपट्टि भएका सिङ्गल त्रिभुजको सङ्ख्या गन्ने हो, वर्गको भित्रपट्टि भएका सिङ्गल त्रिभुजको सङ्ख्या गन्ने, जति आउँछ त्यसलाई इन्टु 2 गर्ने होइन, number of single triangle inside the square होइन, त्यसको इन्टु 2 गर्ने। ओके छ? ल फास्ट एन्सर भन्नु है त। यसमा त्रिभुजको सङ्ख्या कति छ है त? यो खास को चाहिँ यहाँ ट्यालेन्ट रहेछ, म यहाँ पत्ता लगाउँछु है। फर्स्टमा एन्सर भन्नु है त, कसले लाउनु हुँदो रहेछ। ल यसमा त्रिभुजको सङ्ख्या कति छ? ल हेर्नुहोस्, ल ल ल ल फटाफट फटाफट 8 आइसक्यो साथीहरूको, 2 3 जना साथीहरूको आइसक्यो। सबले लेख्नु, सबले लेख्नु, फटाफट लेखौँ। खोइ एन्सर लेखेको खोइ च्याटमा? च्याटमा एन्सर नलेख्ने हुन्छ त, खोइ लेखेको एन्सर? अनि यहाँ त्रिभुज छ यसमा? ल हेर्नुहोस्, आलु यसरी खानुहुन्छ कि? यसमा त्रिभुज छ? खोइ त्रिभुज कहाँ छ? त्रिभुज आलु खाइयो, जिन्दगीले आलु खायो घरिघरि भनेको यही हो नि, जिन्दगीले आलु खायो घरिघरि भनेको। खोइ त्रिभुज यसमा त्रिभुज छ? ल हेर्नुहोस्, यहाँ त्रिभुज कहाँ छ? ल छ त्रिभुज 0 होइन। हो त्रिभुज हुनलाई त यो यस्तो क्रस लाइन हुनु पऱ्यो नि त। ल ल त्यसो एउटा इक्जाममा रिपिट भएको क्वेसन म यहाँ दिन्छु, गर्नुहोस् है सबैले। कपीमा बनाउनुहोस् त म सँगसँगै। अलिकति फिगरहरूमा अलिकति अभ्यास चाहिँ हुनुपर्छ है साथीहरू, अलिक प्र्याक्टिस भएन भने चित्रको क्वेसन त इक्जाममा स्योर आउँछ होइन। तपाईँले मिलाउन सक्ने गरी घर चाहिँ अलिकति मजाले पढ्नु पऱ्यो है। ल सँगसँगै कपीमा बनाउनु सबैले। हेरिरहेको साथीहरूले क्लास हेरिरहने मात्र होइन, यो कपीमा बनाउने प्र्याक्टिस गर्ने त्यो नि गर्नु पऱ्यो नि त। हामी यहाँ त्रिभुजको सङ्ख्या पत्ता लगाउँदैछौँ। ल ल यसमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस् ल सबैले, मजाले मजाले पत्ता लगाउने, गन्ने, एकछिन गनेर अभ्यास गर्ने है साथीहरू। Count the number of triangle in this figure. सबैले सबैले ल लाइभ हेरिरहेको साथीहरू सेयर गरौँ। एन्सर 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 एन्सर, सबैले एन्सर चाहियो। अब यसमा हेर्नु है त, अब पहिला सुरु यो त हामीले पढेको भर्खर पढेको सेम चित्र हो, अहिले हामीले जे पढ्यौँ त्यही चित्र हो नि त यो होइन। यसमा पहिला कतिवटा त्रिभुजको सङ्ख्या छ त, तपाईँले यसको पत्ता लगाउनु पऱ्यो कि 1 2 3 4 5 6 7 8, 8 दुना 16, 8 दुना 16 भनेको हामीले यो टाइपको चित्रमा हामीले त्रिभुजको सङ्ख्या कति पत्ता लगायौँ त? 16 पत्ता लगायौँ। यो त हामीले अब ट्रिकबाट फर्मुलाबाट फटाफट पत्ता लाग्छ। त्यसो हो भने यतिमा 16वटा हुन्छ भने अब यो बक्समा पनि त 16वटा हुन्छ नि, 16 हुन्छ, त्यसो यसमा पनि 16 हुन्छ। 16 त्यहाँ 48 को 48, यो सिधा सिधा गर्दा पनि कति आयो त? 48 आयो। तर यदि दुई वा दुईभन्दा बढी चित्रहरू जोडिएर बसेका छन् भने, याद गर्नुहोस् है, यदि दुई वा दुईभन्दा बढी चित्रहरू जोडिएर बसेको छ भने जहिले पनि चित्र जोडिएको ठाउँमा नयाँ चित्र हुन्छ, त्यही नयाँ चित्र चाहिँ हामीले पत्ता लगाउनु पर्यो कि। दुई वा दुईभन्दा बढी चित्रहरू जोडिएर बसेका छन् भने जहिले पनि चित्र जोडिएको ठाउँमा नयाँ चित्र हुन्छ, त्यो नयाँ चित्र चाहिँ हामीले के गर्नु पर्यो त? पत्ता लगाउनु पर्यो। योभन्दा अगाडि 16वटा भए, योभन्दा अगाडि के भयो त? 16वटा भए, योभन्दा पछाडिकोमा कति भयो त? 16वटा भए। ल हेर्नुहोस्, अगाडि 16वटा भए, पछाडि 16वटा भए। तर हेर्नु चाहिँ यो जोइनिङ पार्ट्समा हेर्नु त, जोडिएको भागमा नयाँ चित्र बन्छ। योभन्दा अगाडि सबै 16मा आए, योभन्दा पछाडिको सबै यो 16मा आयो। तर यहाँ चाहिँ हेर्नुहोस् त, यो भागबाट हेर्नुहोस् त, आधा भाग अगाडि आधा भाग पछाडि जोडिएको छ। यो एउटा त्रिभुज हो कि होइन? जसको हेर्नुहोस् त, यसको आधा भाग अगाडि आधा भाग पछाडि जोडिएको छ भने यो एउटा त्रिभुज चाहिँ हो कि होइन? त्रिभुज त हो नि त। हेर्नुहोस्, योभन्दा अगाडि भएका त्रिभुज यहाँ 16मा काउन्ट भइसके, योभन्दा पछाडि भएको त्रिभुजहरू पनि यहाँ 16मा काउन्ट भए, तर अगाडि पछाडि भएको चित्र त यहाँ काउन्ट छ कि छैन? काउन्ट छ कि छैन? हेर्नु त, को फेरि सुरेन्द्रजी this old video भन्नुभएको छ। के ओल्ड भिडियो होइन, यो लाइभ क्लास भइरहेछ, लाइभ क्लास भइरहेछ, ओल्ड भिडियो भनेर लेखिरहनु भएको छ। यो क्लास चाहिँ ध्यान छैन साथीहरूको हो। अब यहाँ हेर्नु, यो एउटा भयो, अनि त्यस्तै यहाँ तलबाट आयो, ल हेर्नुहोस् दुईवटा हो, जसको आधा भाग अगाडि आधा भाग पछाडि चाहिँ यहाँ नजिक दुईवटा त्रिभुजहरू थपिए, हो कि होइन? हो। अब त्यस्तै तपाईँलाई यहाँ हेर्नु, दोस्रो र तेस्रो चित्रमा, दोस्रो र तेस्रो चित्रमा नि यहाँ नजिक माथि 1 हो, यो आयो सानो 2, भने यहाँ चाहिँ कति थपियो त? +4 भयो। यो +4 भएको बुझ्नुभयो? हामीले के गर्नुपर्ने रहेछ त भन्दा दुई वा दुईभन्दा बढी चित्रहरू जोडिएर बसेका छन् भने जहिले पनि चित्र जोडिएको ठाउँमा नयाँ चित्र हुन्छ कि हो, त्यही नयाँ चित्र चाहिँ तपाईँले पत्ता लगाउनु पर्यो। पहिलो र दोस्रो जोडिएको ठाउँमा 1, यो जोडिएको ठाउँमा 1 2, यो र यो जोडिएको ठाउँमा यो 1 3, यो र यो जोडिएको ठाउँमा यो 1 4, चारवटा थपिए। अब दुईवटा दुईवटा मात्र होइन, यहाँ त तिनवटा चित्र टच गरेको चित्र पनि छ नि। इक्जाममा यस्तो त तपाईँले प्र्याक्टिस छैन भने त फेरि टाइम लाग्छ नि साथीहरू। जस्तो यहाँबाट हेर्नुहोस् त, यहाँबाट आयो यो माथिबाट 1, ल हेर्नुहोस् 1, यहाँबाट आयो यो 1, फेरि यो बिचबाट आयो 2, ल हेर्नुहोस् बिचबाट आयो 2, फेरि माथिबाट आयो 3, फेरि यहाँबाट आयो 4, 52 + 4 56। फाइनल्ली कति रहेछ एन्सर गाइज? फाइनल्ली गाइज कति रहेछ एन्सर? खोइ लेखेको च्याटमा भयो यत्तिकै। यसरी गर्न सकिन्छ कि सर यो जोडिएका चित्रले दुःख दिने भए यसलाई सर्टकट फ्याट्ट भन्न पाए हुन्थ्यो भन्ने इच्छा छ? सिधा सिधा यत्तिकै भने पनि हुन्छ कि यसको अलिक सर्टकट भए हुन्थ्यो भन्ने छ इच्छा? अब फ्याट्टै भन्न पाए हुन्थ्यो भन्ने जतिले मी लेख्नु त को को हुनुहुन्न रहेछ? सिधै फ्याट्टै एन्सर भन्न पाए हुन्थ्यो भन्ने जतिले मी लेखौँ त। होइन, जोडेका चित्रले दुःख दिए सिधा सिधा फ्याट्टै भन्न पाए हुन्थ्यो भन्ने साथीहरूले ल मी लेख्नु, मी लेख्नु सबैले। ल अब त्यसो म यहाँ सिकाउँछु हेर्नुहोस् है। अब यसमा हामीले कसरी चाँडो गर्ने त होइन, यो टाइपको चित्र, यो बनोटको चित्र हामीले कति धेरै पढ्नुपर्छ होइन, जति पढ्यो त्यति धेरै नयाँ चित्रहरू भेटिन्छ है। त्यो भन्नाले तपाईँ जति सक्यो त्यति धेरै अभ्यास गर्ने, अभ्यास गरेर मात्र जान्ने हो, यसमा अभ्यास गरेर जान्ने हो। जस्तै यहाँ हेर्नुहोस्, अब यसमा पहिलोमा सूत्र प्रयोग गर्ने, पहिलोमा सूत्र प्रयोग गऱ्यौँ 16, हेर्नुहोस् है, पहिलो चित्रमा सूत्र प्रयोग गऱ्यौँ कति आयो त? 16 आयो। पहिलोमा सूत्र प्रयोग गर्दा 16 आयो, 16 आयो, आयो कि आएन? आयो। अब तपाईँले पहिलो चित्रको भित्रपट्टि भएका सिधा रेखाको सङ्ख्या गर्ने कि के गर्ने? पहिलो चित्रको भित्रपट्टि भएका सिधा रेखाको सङ्ख्या, सिधा रेखाको सङ्ख्या, रेखाको सङ्ख्या गर्ने। पहिलो चित्रको भित्रपट्टि भएको सिधा रेखाको सङ्ख्या गर्ने। यतिमा 16 को 16, अब रेखा गनौँ, एक number of straight line inside the square, 1, यो आयो 2, यो आयो 3, यो आयो 4, कतिवटा रेखा भयो हेर्नुहोस् त, 1 2 3 4। Number of straight line inside the square, स्क्वायरको भित्रपट्टि भएको सिधा रेखाको सङ्ख्या चाहिँ गन्ने के, कतिवटा रेखा रहेछन् त?
1 2 3 4, चारवटा रहेछन् भने यो 16 प्लस 4 गर्नु भने अब यहाँ 20 हुने भयो, यो 20 भयो, यो पनि 20, 20 20 40 र 16 कति भयो त 40 16 56। यसो सिधा सिधै एन्सर। अर्को भइदियो त्यो पनि अब 20 20 हुँदै जान्थ्यो कि, अर्को भइदियो त्यो पनि 20, अर्को भइदियो त्यो पनि 20। तपाईँले पहिलोमा गन्ने सूत्र प्रयोग गरेर राख्ने, पहिलोमा भएको भित्रपट्टि भएको सिधा रेखाको सङ्ख्यालाई गन्ने, जतिवटा रेखा छन् त्यो जोड्दै जाने, 16 4 20, यो 20 भयो त्यो 20, अर्को भइदियो 20, अब 20 20 गर्दै जान्छ। बुझिबक्स्यो? बुझिबक्स्यो साथीहरू? ए भयो कि एन्सर ए भयो? बुझ्नुभयो कि बुझे भयो? ल त्यसो यस्तै क्वेसन दिन्छ गर्नुहोस् है त। ल यसमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस्, यसमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस् है साथीहरू। लाउनु लाउनु लाउनु, सबैले सबैले एन्सर लाउने, अप्सनमा एन्सर लेख्ने, एन्सर बिगार्न पाइँदैन है साथीहरू। पहिलोमा हामीले सूत्र प्रयोग गर्छौँ, 1 2 3 4, 4 दुना 8 होइन। अब यसमा कतिवटा रेखा छन्? दुईवटा रेखा छन् भने 8मा अब यो 2 जोड्ने, 8 2 10, त्यसो भए यो पनि 10, 10 10 20 8 कति भयो त 28 होइन। पहिलोमा सूत्र प्रयोग गर्ने, जति आउँछ त्यो राख्ने। त्यसपछि पहिलो चित्रको भित्रपट्टि कतिवटा रेखा छन् त होइन, पहिलो चित्रको भित्रपट्टि कतिवटा रेखा छन् त्यो रेखाको सङ्ख्या जोडिदिने, 8 2 10, 10 भन्दा 20 भयो। फेरि 32 निकाल्नु भएछ कोहीले। ल पत्ता लगाउनुहोस्, यसमा पत्ता लगाउनुहोस् है, पत्ता लगाउनुहोस् साथीहरू, बट्टाबट पत्ता लगाउनुहोस्, एन्सर च्याटमा लेख्दै गर्नु। ल पत्ता लगाउनु मेघाजी। अब पहिलोमा सूत्र प्रयोग गरौँ, पहिलोमा सूत्र प्रयोग गर्ने, 1 2 3 4, 4 दुना 8। अब कतिवटा रेखा छ? दुईवटा रेखा छन् भने 8 प्लस 2 10 होइन, फेरि यो पनि 10, त्यसो भए यो पनि 10। ल हेर्नुहोस् त, 10 10 30 8 कति भयो त 38। 10 त्यहाँ 30 प्लस 8 कति भयो 38। यतिसम्म 38 को 38 भयो। तर यस्तो बक्सहरूमा चित्र तलमाथि जोडिएको छ भने सुन्नुहोस् है, यस्तो बक्सहरूमा चित्र तलमाथि चित्रहरू जोडिएको छ भने जहिले पनि यहाँनिर चाहिँ यस्ता ठुला चित्रहरू बनेका हुन्छन् नि। यदि बक्सहरूमा चित्र तलमाथि जोडिएको छ भने यहाँनिर चाहिँ के हुन्छ त ठुलो चित्र बनेको हुन्छ, त्यो चाहिँ तपाईँले छुट्टै गर्नुपर्छ। हेर्नु है, बक्सहरूमा चित्र तलमाथि जोडिएको छ भने यसरी हेर्नुहोस् त, तलमाथि जोडिएको छ भने नयाँ चित्र बन्छ कि हो, त्यो नयाँ ठुलो नयाँ चित्रलाई चाहिँ हामीले छुट्टै गर्नुपर्छ। 38 प्लस 1 गर्नुभयो भने 39 हो। यस्तो चाहिँ यदि तलमाथि चित्र बनेको छ भने यहाँ नजिक चाहिँ नयाँ चित्र बन्छ भन्ने कुरा तपाईँले नोटिस गर्नु पर्यो कि।
हैन, यो तलमा चित्र बनिरहेछ भने बक्सहरू थपिरहेछ, साइडमा जोडिरहेछ हैन, रेगुलर चित्रको बाहिर साइडमा चाहिँ बक्सहरू थपिएको छ भन्ने भयो भने तपाईँले यहाँ चाहिँ यस्तो ठुलो चित्र चाहिँ बनाउनु पर्यो। के छ, क्लियर हुनुहुन्छ? यस्तो ठुलो चित्र कपीमा पनि बोल्ड गर्ने, पछि इक्जाममा बिर्सिनुहुन्छ तपाईँहरूले। यस्तो ठुलो चित्र चाहिँ इक्जाममा बिर्सिने सम्भावना बढी हुन्छ, यो चाहिँ इक्जाममा बिर्सिने सम्भावना बढी हुन्छ, राखिरहनु। ल यो दुईटा गर्नु त, ल ल यो गर्नु, यो गर्नु। फर्स्टमा मात्र 8, त्यसपछि भित्रको रेखा थप्दै जाने। पहिलाकोमा नि सेम बोलेको छ, बोल्न त अब एउटै क्वेसन भएपछि सेम त हुन्छ नि, अरू के हुन्छ त भने अनि होइन, टोपी फरक थियो होला, टी सर्ट थियो त्यहाँ थिएन होला, अरू के हुन्छ र? निकाल्नुहोस् है, निकाल्नुहोस्। यो दुईटा चित्र चाहिँ झुक्किन्छ इक्जाममा, इक्जाममा चाहिँ आयो भने ठ्याक्कै एन्सर बिग्रिन सक्छ यो दुईटा चित्र। किन? बोल्ने नि म यो भन्दिनँ छैन, भयो। अब यो दुईटामा चाहिँ के कन्फ्युजन हुनसक्छ भन्दाखेरि यो दुईटा चाहिँ तिनवटा रेखा छ कि यसको भित्र हेर्नुहोस्, यसको भित्र 1 2 3वटा रेखा छ हेर्नुहोस्, बिजोड सङ्ख्या हेर्नुहोस्, यहाँ पनि 1 2 3, यसमा पनि बिजोड सङ्ख्या छ नि, छ कि छैन? वर्गको भित्रपट्टि त्रिभुजको सङ्ख्या पत्ता लगाउने हामीसँग क्वेसन तिनवटा भयो कि, एउटा भित्र दुईवटा रेखा भएको वाला भयो, अर्को भित्रपट्टि चारवटा रेखा भएको वाला भयो होइन, अर्को भित्रपट्टि कतिवटा छ त तिनवटा रेखा भएका प्रश्न हामीसँग छन्। यो दुईवटा र चारवटा भनेको चाहिँ यो जोड सङ्ख्या हेर्नुहोस् है, भित्रपट्टि स्क्वायरको भित्रपट्टि दुईवटा र चारवटा रेखा भएको चाहिँ जोड सङ्ख्या, यो तिनवटा रेखा भएको वाला चाहिँ बिजोड सङ्ख्या हो कि। त्यो भएको हुनाले यो दुइटैको एन्सर फरक आउँछ। हेर्दा चित्र उस्तै देखिन्छ, दुइटै चाहिँ तिनवटा सिधा रेखाहरू भित्रपट्टि तिनवटा सिधा रेखा छन् दुइटैमा, तर यो दुइटैको एन्सर चाहिँ फरक आउँछ हेर्नुहोस् है। जस्ता पहिलोमा हामी सूत्र प्रयोग गऱ्यौँ, 1 2 3 4 5 6 6 दुना 12, पहिलोमा सूत्र प्रयोग गऱ्यौँ 12 लेख्यौँ, 12 3 15 15, ए होइन हामीले गर्नुपर्ने होइन। अब यसको भित्रको रेखा 1 2 3टा जोड्यौँ, 12 3 15 15 हुनुपर्ने हो नि त, ए होइन, कति बुकहरूमा नि यस्तै लेखेको हुन्छ, तर त्यस्तो हुँदैन, यहाँ नजिक चाहिँ त्यस्तो हुँदैन है। अब यहाँ नजिक बन्छ के हुन्छ के, अब यहाँ हेर्नुहोस् हुन्छ के त भन्दाखेरि पहिलोमा यसरी लाउनु भयो 6 दुना 12, यसमा 6 दुना 12 भयो भने यो पनि 6 दुना 12, यो पनि 6 दुना 12, 12को 12 भयो हो। तर यो 12 3 15 चाहिँ हुँदैन कि। अब यसमा जोडिएको पहिलो र दोस्रो दुईटा चित्रमा बिचमा जोडिएको रेखामा नयाँ चित्र खोजौँ है त। यहाँ चाहिँ हेर्नुहोस् त, यो यति सानो एक जसको अगाडि 12वटा थिए पछाडि 12वटा थिए, तर बिचमा यो एउटा जोडियो नि त एक, यो एउटा त्रिभुज हो कि होइन लेख्नु त च्याटमा, यति एउटा त्रिभुज त हो नि त होइन एक। त्यस्तै यो तलबाट आयो यो 1 2 2, यो ठुलो एउटा चित्र आयो हेर्नुहोस् 3, यो ठुलो एउटा चित्र आयो 4, भनेपछि 12 प्लस 4 रहेछ कि, 12 4 16। फेरि अब यो 12 थियो, यो 16 भन्ने थाहा भएपछि यो गर्नै पर्दैन, यो आफै 16, 16 16 32 12 कति भयो त 44। ल हेर्नुहोस् यसको एन्सर। अब यसको 44 आएपछि त यो पनि तिनटै रेखा भएको, यसको पनि त 44 आउनुपर्ने हो नि, तर यसको फेरि 44 आउँदैन हेर्नुहोस् होइन। अब यसमा के आउँछ हेर्नुहोस् त, 1 2 3 4 5 6 6 दुना 12, यतिको 12को 12 भयो। त्यसो यतिमा नि 12वटा त स्योर हुन्छ नि, 12को 12वटा त स्योर हुन्छ। अब तपाईँले जोडिएको चित्र हेर्नु पऱ्यो कि, पहिलो र दोस्रोमा जोडिएको भाग चित्र यहाँ हेर्नुहोस्, यो 1 होइन, यो माथिबाट आयो 2। अरू केही जोडिया छ? छैन। 12 2 14, यो 14 भयो, यो पनि 14, 14 14 28, 28 12 कति भयो त? 40। भयो, क्लियर हुनुभयो? हो, यो दुईटा होइन। अब यसमा चाहिँ तपाईँले तेस्रो आयो भने 16 16, ठाडो आयो भने चाहिँ 14 14 भनेर तपाईँले याद गर्ने कि 12 2 14 14। फेरि एक ठाउँ पत्ता लगाएपछि यो आफै हुन्छ, यसमा गर्नै पर्दैन। एउटा पत्ता लगाइसकेपछि अर्को आफै हुन्छ। तिनवटा रेखा भएको प्रश्न आयो भने चाहिँ तपाईँले इक्जाममा झुक्किन सक्छ भनेर याद गर्नु होला है। ल एउटा अर्को क्वेसन बनाऊँ। ल यो इक्जाममा सोधेको मोडल क्वेसनतिर राखेको क्वेसन, ल निकाल्नुहोस् यो। हो, अगाडि पढिसकेको साथीहरूले ठ्याक्कै एन्सर राखिरहनु भएको छ होइन। हो, यसरी याद भयो भने इक्जाममा पनि यसरी नै गर्ने हो। फर्स्ट टाइम पढ्ने साथीहरूको त तनाव भयो होला, हो कि होइन? लाउनु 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 एन्सर लेख्नु च्याटमा फटाफट है। दिमाग खराब भइसक्यो लीलाजीको, तनाव मात्र भइरहेछ। दिनेशजीको त तनाव हुन्छ, दोहोऱ्याएर घर पढ्नुहुन्न होला। प्लस साइन 56 होइन, याद छ? ल अब यसमा चाहिँ हामी के गर्छौँ भन्दा सुरुमा सूत्र प्रयोग गर्छौँ। सुरुमा सूत्र यसमा 1 2 3 4, 4 दुना 8। अब यसमा 8 भयो, यो 10, त्यसो भए यो पनि 10, यो पनि 10, त्यसो भए यो पनि 10, 10 चौको 40 8 कति भयो त 48, 10 चौको 40 8 कति भयो त 48। सिधा सिधा भयो कि भएन? सिधा सिधा 48 त अघि हामीले भर्खर जे सिक्यौँ त्यही हो नि त। सिधा सिधा 48 हामीले जे सिक्यौँ त्यही हो कि होइन? हो। अब यस पछाडि हामीले के गर्नु पर्यो त भन्दा जोडिएका ठुला ठुला चित्रहरू चाहिँ खोज्नु पर्यो कि जोडिएको ठुलो भाग चित्रहरू खोज्नु पर्यो। जस्तै यहाँ हेर्नुहोस्, एउटा पोइन्टबाट हेर्न सुरु गर्ने, अनि त्यसपछि त्यो पोइन्टमा भएको सबै थरी चित्रहरू यहाँ कम्प्लिट गर्ने। एक, ल हेर्नुहोस् है, एक, ल हेर्नुहोस् एक, एउटा देख्नुभयो तपाईँले एउटा पोइन्ट एउटा कर्नरबाट एउटा ठुलो चित्र देखेपछि चारैतिरबाट त्यस्ता चित्र हुन सक्छन् भन्ने बुझ्नु पऱ्यो कि। यदि एउटा कर्नरबाट तपाईँले एउटा ठुलो चित्र देख्नुभयो भने चारैतिरबाट त्यस्तो हुनसक्छ भनेर बुझ्नु पऱ्यो। एक, त्यस्तो यहाँबाट आयो, ल हेर्नुहोस्, यसरी बोल्ड गर्ने फेरि दुई है। तपाईँले हेरिसकेकोलाई कपी यहाँ यस्तो बोल्ड गर्दै जानुपर्छ है साथीहरू, नभए छुट्ने वा दोहोरिने सम्भावना हुन्छ, छुट्ने वा दोहोरिने सम्भावना हुन्छ। दुई, फेरि यहाँबाट आयो, ल हेर्नुहोस् यहाँबाट आयो तिन होइन, फेरि यो यहाँबाट आयो चार। कति यो टाइपको कतिवटा थपियो त? चारवटा। 48 प्लस 4 कति भयो? 52 भयो। यति 52वटा चारवटा थपेको सबैले बुझ्नुभयो नि त। तर यो बोल्ड चाहिँ गर्दै जानुपर्छ। बोल्ड गरेन भने के हुन्छ? छुट्ने वा दोहोरिने हुनसक्छ। बोल्ड गरेन भने हामीले गन्दै गर्दाखेरि चित्र छुटेको पनि हुनसक्छ, हामी गन्दै जाँदाखेरि चित्रहरू दोहोरिन पनि सक्छन् है। अब यस्तै ठुलो चित्रहरू अर्को पनि छ, हेर्नुहोस्। ऊ यो बिचको पोइन्टबाट हेर्नु त, यो बिचको पोइन्टबाट यो यता आएको यो ठुलो भाग यतासम्म आयो भने यो एउटा त्रिभुज बन्छ कि बन्दैन? ल हेर्नुहोस्, यो एउटा त्रिभुज बन्छ कि बन्दैन? ल हेर्नुहोस्। हो, यसरी ध्यान दिनु पर्यो कि ठ्याक्कै यो पोइन्ट्समा छ भन्ने।
अनि पढिसकेको त सबै याद हुँदै जानु पर्यो इक्जाममा जाँदासम्म, होइन? यो बिचबाट आयो, यो यतिसम्म आयो, यो 1 1, ल हेर्नुहोस् है। त्यस्तो अब यहाँबाट आयो, ल हेर्नुहोस्, यो अर्को आयो 2 2, फेरि यहाँबाट आयो, यो आयो 3, फेरि यहाँबाट आयो 4, एक ठाउँ भेट्यो कि चारैतिर हेर्ने 4, भने 52 प्लस 4 कति भयो त? 56, होइन? ल हेर्नुहोस्, हो यसरी। अब फर्स्ट टाइम पढ्ने साथीहरूले अर्कोचोटि चाहिँ यो प्लसवाला आयो भने प्लस 56, होइन? रेड क्रसको प्लस साइन आयो 56, रेड क्रसको प्लस साइन आयो 56 भनेर यादै गरिहाल्ने कि। तपाईँ जति पढ्दै जानुहुन्छ त्यति याद गर्दै जानु भने हामीले नयाँ त कति धेरै पढ्नु छ नि, होइन? पढेको जति घर त्यो दिनै प्र्याक्टिस गरेको एन्सर याद गरिहाल्ने कि। अनि त्यसो दुई चारचोटि प्र्याक्टिस गर्दा याद हुँदै जाँदाखेरि तपाईँलाई अनि प्याटर्नहरू पनि कन्ठ हुँदै जान्छ कि। ठिक छ? ल यस्तै एउटा ट्राई गरौँ सबैले। ल एउटा क्वेसन यस्तै ट्राई गरौँ। रेडी हुनुहुन्छ? अब मैले यो टाइपको एउटा क्वेसन दिएँ भने गर्न सक्नुहुन्छ? भोलि पुरा अनसिन ट्रायङ्गलहरू पढाउँछु म। यो एउटा गर्ने भने गर्न सक्नुहुन्छ? ल यो पत्ता लगाउनुहोस्। ल सबले यो पत्ता लगाउनुहोस्, सबले सकिन्छ? ल यो स्क्रिनसट लिनु त, चित्र स्क्रिनसट लिनु, अनि मजाले मजाले चित्र चाहिँ बनाउनु है साथीहरू, त्यहाँ एन्सर ठ्याक्कै लेख्ने, बनाएर गर्ने, पहिला कपी हेरेर हुन्छ। ल त्यो कपी हेरेर भन्नेहरूलाई उठबस गराउँछु है मैले फेरि मजाले। यति अहिलेसम्म पढेपछि त यो टाइपको यो गर्नु पऱ्यो नि। यसो गर्नु, यो तपाईँहरू होमवर्क गरेर आउनु, यसलाई एचडब्लु घर एकछिन अझै प्र्याक्टिस गर्नु। मैले भनिदिएँ भने त मजै आउँदैन, एकछिनसम्म तपाईँहरू गर्नु है, होमवर्क गर्नुहुन्छ? यसलाई होमवर्क गरौँ, अनि भोलि म यो गरिदिएर अनि अरू सुरु गर्छु, सबैभन्दा राम्रो त्यो हुन्छ नि, हुन्छ कि हुँदैन? होमवर्क गरेर अलिकति दिमाग पनि लाउनु पऱ्यो नि त, अलिअलि दिमाग लाउनु पऱ्यो कि परेन? ल ल त्यस भए आज यति गरौँ, ल यति गरौँ आज। फेसबुक लाइभबाट पनि ल क्लास सक्यो, साथीहरू लिभ गर्दा हुन्छ है। म भोलि यसको, भोलि हामी एकदम क्लास नछोड्नु है, भोलि खतरा क्वेसनहरू पढिन्छ नि फेरि, उसको ट्रायङ्गलहरूको चाहिँ अनसिन ट्रायङ्गलहरू हामी मजाले पढ्छौँ। क्लास चाहिँ फिटिकै नछोड्नु होला है, ग्याप नगर्नु होला। फेसबुक लाइभबाट हेरिरहनु भएको साथीहरू, म लाइभबाट हेरिरहेको साथीहरूलाई एम्बिसन गुरुको अब यो सेसनको त हामी करिब करिब 82को सबै क्लोजिङ अन्तिम अन्तिममा हुनुहुन्छ होइन। जस्तै अब लाइभमा हेरिरहेको साथीहरू 83को चाहिँ सुरुदेखि के होइन, एक वर्षै म पढ्ने हो लोकसेवा आयोगको, एउटै पेमेन्टले, हाम्रोमा पेमेन्ट थप्नु पर्दैन, एक वर्षसम्म यहाँ लेख्नु त च्याटमा चारचोटिसम्म दोहोऱ्याएर लाइभ क्लास पढ्ने साथीहरू हुनुहुन्छ नि होइन। पोहोर लास्ट वैशाख जेठदेखि पढ्ने साथीहरू नि यहाँ क्लास आइरहनु भयो होला होइन, भनेको मिसर लेखिसक्नु भयो होइन त। हो त्यस्तै जस्तै 82को सुरुमा वैशाखदेखि मान्छेले एउटै पेमेन्टले पढ्न पाइन्छ कि, त्यो सुविधा चाहिँ हाम्रो एम्बिसन गुरुमा छ। त्यसरी नै अब 83को चाहिँ तपाईँहरू आफ्नो भाइ बहिनी साथी सर्कलहरूलाई चाहिँ कोही लोकसेवा पढ्छु भन्ने साथीहरू हुनुहुन्छ भने ठ्याक्कै वैशाखको 1-2 गतेदेखि हामी कहाँ जोइन गरिदिनुहोस् कि होइन। अनि हामी वैशाख एउटै पैसाले हामी वैशाखदेखि पढ्न जान्छौँ। पैसा जस्तो अहिले लास्ट आवरमा आएर तपाईँले अहिले यो 82को कोर्सको जति तिर्नुहुन्छ कुरा एउटै हो होइन, वैशाखमा तिर्दा पनि उस्तै हुन्छ होइन, जम्मा 1000 रुपियाँ बढी कम होला। हो यसरी चाहिँ तपाईँहरूले मजाले एक वर्षसम्मै 2083को विज्ञापन खुलेर परीक्षाको दिनसम्म पढ्ने गरी तपाईँहरूलाई एम्बिसन गुरुमा व्यवस्था गरिएको छ होइन। हो त्यसको लागि 83को चाहिँ तपाईँले सुरुमै वैशाखमै तपाईँहरूले चाहिँ नयाँ नयाँ 83को अहिले जोडेको सब 82को क्लास हो तपाईँहरूको है। तपाईँहरू जति जो जोड्यो भने 5 दिन जोड्यो नि 1 दिन जोड्यो भने त्यो 82 हो। वैशाखको 2 गतेदेखि हाम्रो 2083को क्लासहरू सुरु हुन्छ, त्यसको लागि तपाईँहरूले जोडिन सक्नुहुन्छ। त्यसको लागि एम्बिसन गुरु 015970288 यो नम्बरमा सम्पर्क गरेर तपाईँहरू कुनै पनि क्लासमा चाहिँ आफू पनि जोडिन सक्नुहुन्छ, आफ्नो साथीभाइ सर्कलहरू सबैलाई जोड्नु होला। कुरो यस्तै छ। ल ठिक छ। ल फी म भनिहाल्छु, पछि हामी प्याकेज राख्छौँ भन्छौँ। फी त उस्तै उस्तै नै हुन्छ, यो लास्ट आवरमा पढ्नु र वैशाखदेखि पढ्नुमा केही फरक छैन होइन। एक वर्षसम्म पढ्ने कि अनि 6 महिना 8 महिनासम्म पढे चाहिँ होइन अलिकति लेभल बन्छ। पहिलोचोटि पढ्दा त त्यो सिलेबसको टपिक्स थाहा हुन्छ होइन। ल साथीहरू लास्ट टाइम फर्स्ट टाइम पढ्ने साथीहरूको त्यही हो कि ल भन्नु त? लास्ट टाइम फर्स्टमा जोडिने साथीहरूको त्यही भएको छ कि छैन? सुरु सुरु पहिलो एक सर्कल कोर्स सिद्धिँदा त त्यही टपिक्स थाहा हुने र यता र उता यो सर चिन्दै सिद्धिहाल्छ भएको छ होइन त? हो, त्यो 6 महिना 8 महिना पढिसकेपछि वा एटलिस्ट सिलेबसलाई एकचोटि रिभिजन गर्न पाउनुभयो भने चाहिँ अनि त्यसो तपाईँले मजाले अलिकति होइन अब हो कि क्या हो, म सक्छु कि क्या जस्तो भइरहेको हुन्छ। त्यस्तै नयाँ आफ्नो भाइ बहिनीहरूलाई पनि जोड्नु होला। हामीले योचोटि अब 19 गतेदेखि होइन एससीको इक्जाम हुँदैछ। एम्बिसन गुरुले यो वर्ष हामीले 1,57,010 जनालाई चाहिँ एससीमा निःशुल्क पढाएका छौँ है। हाम्रो एम्बिसन गुरुले लास्ट इयर चाहिँ हामीले 1,83,000लाई फ्रीमा पढाएको थियौँ 10 कक्षाको ट्युसन। यो वर्ष पर्सि 19 गते दिनेहरूलाई हामीले सहभागी साथीहरूमध्ये 1,57,000 जनालाई 1,57,000लाई चाहिँ हामीले 10 कक्षाको वैशाखदेखि चैतसम्म 8वटा सब्जेक्टको live class, study material, recorded video होइन, exam question answer discussion session त्यो सबै हामीले चाहिँ निःशुल्क रूपमा पढाइरहेको हुन्छौँ। 2083 सालमा पनि तपाईँको आफ्नो भाइ बहिनीहरू साथीहरू यदि कोही हुनुभयो होइन, साथीहरू त के हुनु, भाइ बहिनीहरू तपाईँहरूको चाहिँ आफन्तहरू वा नजिकको सामुदायिक विद्यालय, हामीले सुरुमा चाहिँ नेपालको सामुदायिक विद्यालयमा चाहिँ 10 कक्षा पढ्ने विद्यार्थीहरूको लागि गाउँ गाउँमा पढ्न गाह्रो हुन्छ भनेर सुरु गरेको, पछि चाहिँ निजी विद्यालयको विद्यार्थीहरू पनि जोडिनु भएको छ। सबैलाई हामीले निःशुल्क रूपमा 10 कक्षाको बच्चा पढाउँछौँ। हामीले अघिल्लो वर्ष 1,83,000, यो वर्ष चाहिँ 1,57,000 गर्दा भन्दा 3 लाखभन्दा बढी विद्यार्थीहरूलाई 2 वर्षमा हामीले निःशुल्क पढाएको छौँ है। भनेको तपाईँले लोकसेवा आयोगको तयारी कक्षा लिँदै गर्दा लोकसेवा आयोगको पनि क्लासहरूमा हामीले न्यूनतम शुल्क नै राखेका छौँ होइन त। न्यूनतम शुल्कमा 1 वर्षसम्म पढ्ने प्याकेजहरू बनाइएको छ र तपाईँहरू आफू जोडिँदै गर्दाखेरि तपाईँको कन्ट्रिब्युसनले बचेको यहाँ हाम्रो प्रोग्रामहरूमा खर्च कटाएर बचेको पैसा हामीले चाहिँ 10 कक्षाको बच्चाहरूलाई निःशुल्क ट्युसन पढाउनु गरेका छौँ। यसलाई हामीले पब्लिसिटी चाहिँ नगरेको होइन। कुबेर सर म कहिलेकाहीँ चाहिँ भनिरहेको हुन्थेँ होइन, धेरै पब्लिसिटी चाहिँ हामीले गरेनौँ होला होइन। मैले कहिलेकाहीँ कहिलेकाहीँ बिच बिचमा चाहिँ तपाईँहरूलाई भनिरहेको हुन्थेँ होइन। त्यो भए हुनाले तपाईँहरूले चाहिँ हाम्रो चाहिँ हामीले पेमेन्ट गर्दाखेरि तपाईँहरू खुसी हुने ठाउँ पनि छ कि होइन, तपाईँहरू खुसी हुने, किनभने तपाईँ जोडिँदा एम्बिसनमा जति जोडिनु भएको छ, तपाईँ जोडेको तपाईँको सर्टेन अमाउन्ट चाहिँ हामीले त्यता पनि त्यो डोनेसनमा पनि छँदैछ। 10 कक्षाको बच्चा देशैभरि यति धेरै पढ्नु भएको छ होइन, झन्डै 1,09,000 जना त लाइभ क्लासमा प्रत्यक्ष रूपमा इन्भल्भ हुनुहुन्छ कि। लाइभ क्लासमा प्रत्यक्ष रूपमा पढिरहेको 10 कक्षाको बच्चा 1,09,000 जना नियमित पढ्नु भएको छ होइन। प्रायः चाहिँ असोज कार्तिकतिर बढी जोइन हुनुहुँदो रहेछ होइन। तपाईँहरूले चाहिँ आफ्नो नजिकको स्कुलको बच्चाहरूलाई चाहिँ उसमै के अरे वैशाखदेखि जोडिदिने। लोकसेवाको पनि पढाउनु पर्यो भन्नुभएको छ। विपन्नको चाहिँ यस्तो पनि हुन्छ, हामीले लोकसेवामा अब त्यस्तो छ, यसको पनि छ, यसको धेरै कुरा तपाईँहरूलाई मैले भनिदिनु मिल्दैन होइन। अझ अब कस्तो पनि हुन्छ भने यहाँ पढाइ छन्, यहाँ पनि हामीले सहयोग गरेर तपाईँहरूकै प्याकेजमा पनि धेरैजना साथीहरू जोडिनु पनि भएको छ होइन। अझ पालिका स्तरीय त्यहाँ चाहिँ तपाईँहरूले आफ्नो कुराहरू पनि राख्न सक्नुहुन्छ कि। 753 पालिकामा चाहिँ यो सहजीकरणको क्लासहरू छ है, त्यहाँ तपाईँहरूले भनेर टाइअप गर्दा पनि हुन्छ। हामीले खास त्यस्तो धेरै फोर्स हामीले गर्दैनौँ होइन, किन हामीले एक वर्ष पढाइदिन्छौँ। हामीसँग त यहाँ लङ टर्म विद्यार्थी पढ्न पाउनुहुन्छ नि त, खर्चिलो धेरै छ, त्यो भएर हामीले त्यतातिर धेरै फोकस गरिदिएका छैनौँ। तर 753 स्थानीय पालिकामा चाहिँ लोकसेवा अभिमुखीकरण भनेर बजेट चाहिँ छुट्याएको हुन्छ, ती बिल मिलाएर खाइदिन्छन् होइन। 5 दिन 7 दिनको क्लास गरेर चाहिँ त्यो पैसा सकाइदिनुहुन्छ होइन। तर यहाँ पनि जोडिनु भएको छ, 18-19वटा पालिकाहरू जोडिनु भएको छ। उहाँहरूको बच्चाहरूलाई नै हामीले 6 महिना 8 महिना होइन, वैशाखमा आउनेलाई चाहिँ एकै वर्ष होइन, त्यो इक्जामसम्म पढाइदिएको छ होइन। मैले कतिपय ठाउँहरूमा चाहिँ अस्ति पनि म गएको थिएँ त, एक ठाउँ एउटा नगरपालिका गएको थिएँ होइन, बोलाउनु भएको थियो, पछि जोड्नु भएको थियो। मैले कहिलेसम्म पढाइदिन्छ भने पहिला पहिला त सर 7 दिनको अभिमुखीकरण हुन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो। मैले यो लोकसेवाको चाहिँ अभिमुखीकरण गरेर ओरिएन्टेसन गरेर आएर यस्तो हो भनेर विद्यार्थीलाई सपना देखाएर नाम निस्किँदैन, पढाउनु पर्छ, घुँडा टेकाएरै पढाउनु पर्छ, गाली गरेरै पढाउनु पर्छ, विद्यार्थीले पढे मात्रै नाम निस्किन्छ। हामी त्यसरी अभिमुखीकरण गर्ने गरी त संस्थाको बेइज्जत हुन्छ। तपाईँले विद्यार्थीलाई जोडिदिनु भयो, एम्बिसन गुरुमा फर्स्टदेखि जोडिनु भयो भने त्यो सिजनको परीक्षाको दिनसम्म चाहिँ हामी पढाइदिन्छौँ। जस्तै अस्ति मलाई फिजिकलमा पनि एकजना विद्यार्थीले सोधिरहनु भएको थियो, होइन, तपाईँहरूलाई पनि मनमा जिज्ञासा होला, सर नासुको परीक्षा त स्थगित भएको छ होइन, अरू साथीहरूलाई त केही टेन्सन छैन, नासुको स्थगित भएको छ, के हुन्छ त सर भनेर सोधिरहनु भएको थियो कि। अब फिजिकलमा त हामी कोर्स सिद्ध्याएर बिदा गर्नै पर्छ, अनलाइनमा नि नासुको त अब लाइभ क्लासको सेसन सकौँला, बिदै हुनु होला, तर त्यो परीक्षा जहिले परीक्षा हुन्छ त्यहाँसम्म तपाईँहरूलाई स्टडी मेटेरियलको एक्सेसबाट, एम्बिसन गुरुको एक्सेसबाट बिदा चाहिँ तपाईँहरूलाई हामीले गर्दैनौँ होइन। लामो समय ग्याप भयो भने पनि मजाले पढ्न पाउनुहुन्छ। बयसीको त्यो विज्ञापन खुलेको विज्ञापनको 5 वर्ष पछाडिसम्म इक्जाम हुने बेलासम्म तपाईँहरूलाई स्टडी मेटेरियलमा मजाले पढिरहने व्यवस्था चाहिँ यहाँ हुन्छ फेरि होइन, यहाँ हुन्छ होइन। अनि नजिक नजिक 1-2 महिनामा हुँदा त तपाईँहरूलाई हामी डे टु डे पनि गराइहाल्छौँ होइन। एकदम कदाचित सरिहाल्यो सर भन्ने भयो भने पनि मजाले फुल तपाईँहरूलाई पढ्ने, ठ्याक्कै क्लास अफ भइहाल्छ कि चैतमा भन्ने पिर लिनु पर्दैन है। तपाईँको जुन विज्ञापन बयसीको लागि तपाईँहरूले भर्ना गर्नुभएको छ त्यो विज्ञापनको परीक्षाको दिनसम्म तपाईँलाई हामीले पढ्ने व्यवस्था गर्छौँ। ठ्याक्कै परीक्षाको दिन चाहिँ तपाईँहरूको मेटेरियलहरू मात्र बन्द हुन्छ। त्यो परीक्षा जति सरे पनि तपाईँहरूलाई हामी पढाउँछौँ, जुनसुकै कोर्सको पनि। बयसीको भर्ना भएको विद्यार्थीलाई बयसीको जुनसुकै कोर्ससम्म तपाईँहरूलाई पढ्ने व्यवस्था स्टडी मेटेरियल सबै तपाईँहरूले त्यो प्रोभाइड चाहिँ हुन्छ। त्यो भइरहेछ। पहिला प्राविको पनि त हामीले 81को अहिलेसम्म पढाइदिएको, पछि सबै अब खुल्दै नखुल्ने भएपछि निमाविमा सिफ्ट गरेर पढाएर अनि क्लोज गरिदिएको, 2 वर्षसम्म पढाइदिएर अनि निमावि सिफ्ट गरेको। ठिक छ, ल ल, thank you so much. मैले यति किन भनेँ भने चैतको अन्तिममा हुनुहुन्छ, धेरैजना साथीहरूलाई धेरै कुराहरूको प्रश्नहरू पनि तपाईँहरू माझमा छन्। अझ हिजो ब्रिज कोर्सको कुराले लोकसेवातिर के हो भन्नुभएको थियो, मजाले पढ्ने, लोकसेवा विज्ञापनहरू पनि खुल्छन्, पढ्ने, आफ्नो तयारी गर्ने। अझ मैले धेरै सल्लाह दिइरहेको हुन्छु तपाईँहरूलाई, सङ्घको तयारी गर्नुहोस्, प्रदेशको सेल्फ स्टडी गरेर दिनुहोस् होइन। एउटा प्याकेज जोइन हुनुहोस्, भर्ना हुनुहोस्, त्यो जोइन भएको प्याकेजमा मरेर पढ्नुहोस् र त्यो प्याकेजसँग मिल्ने सिमिलर सिलेबसको जति ठाउँ विज्ञापन खुल्छ त्यहाँ चाहिँ तपाईँले सेल्फ स्टडी गर्दै इक्जाम दिनुहोस्। तपाईँको थोरै पैसा मात्रै खर्च गरेर तपाईँले धेरै परीक्षाहरूमा सामेल हुनु, कतै न कतै नाम निकालेर खुट्टा टेक्नुहोस्। नाम निकालेर खुट्टा टेकेको दिन त्यसपछि तपाईँले जे गर्नुहुन्छ गर्नुहोस्, त्यसपछि 4 ठाउँको पैसा तिरे नि हुन्छ। आफ्नो कमाइ गरिसकेपछि तपाईँले जति खर्च गरे नि हुन्छ, तर परिवारको कमाइले पढ्दै हुनुहुन्छ, बुवा मम्मीको पैसाले पढ्दै हुनुहुन्छ भने थोरै सस्तो, हामीले लाइभ क्लासमा यदि कम मूल्यमा पढाइरहेको हुन्छौँ, सस्तो मूल्यमा निरन्तर 1 वर्षसम्म पढ्नुहोस्। त्यो बिचमा जहाँ जहाँ खुल्छ इक्जाम दिनुहोस् र कतै न कतै नाम निकाल्नुहोस् अनि मुसुक्क हाँसेर होइन, अब काठमाडौँ आएको साथीले अब मिठाई ल्याएर भेटे नि भयो, नभए अनलाइनबाटै मलाई मिठाई पठाइदिने हुन्छ है। ल, thank you, thank you so much सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद छ। See you tomorrow.
Record.